नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूमा मुगलाइन खबर हार्दिक स्वागत गर्दछु। अहिले हामी यहाँ नेपालको कतार दूतावासको हलमा रहेका छौँ। खास गरेर यहाँ प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको अगुवाईमा यहाँ कतारमा केही छोटो भ्रमणको लागि नेपालबाट पाल्नुभएका सांसद पुष्पा भुसालज्यू यहाँ हामी समक्ष हुनुहुन्छ र आजको यो जम्का भेटमा हामी उहाँसँग केही कुरा गर्न गइरहेछौँ। यो तपाईँहरूको भ्रमणले अब यो नेपाल र कतार बिचमा यहाँ लगभग 3.5 लाखभन्दा बढी श्रमिक नेपालीहरू हुनुहुन्छ होइन, यसलाई चाहिँ के उपलब्धि होला?
सबभन्दा पहिला यहाँ अब 4 लाखभन्दा बढी नेपालीहरू विभिन्न पेसामा विभिन्न क्षेत्रमा काम गरेको कुराहरू चाहिँ नेपालको राजदूतावासबाट जानकारी भयो र त्यो अनुसार यहाँको कतारको सांसदको सभा सम्मानीय सभामुखसँग पनि भेटघाट भयो र त्यो क्रममा र त्यस्तै उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग पनि अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट वार्ता भयो, भेटघाट भयो र त्यस क्रममा नेपालबाट आएका 4 लाखभन्दा बढी काम गर्न आउनुभएका नेपालीहरूको सुरक्षाको लागि र उहाँहरूको अधिकारको लागि र उहाँहरूको लागि विशेष व्यवस्था गरिदिनु पर्दछ भन्ने जस्ता कुराहरू यो सरकारको समक्षमा राख्न पाउँदाखेरि मलाई लाग्छ उहाँहरूले यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिनुभएको छ र यो विषयमा हामी आफ्ना ध्यान चाहिँ अझै बढी ध्यान आकर्षण गराउँछौँ भनेर हामीलाई आश्वस्त पनि पार्नुभएको थियो।
हजुर, तपाईँले यो एउटा दुई देशबिचको एउटा श्रमिकको सुरक्षाको कुरा आइराख्दाखेरि अब अहिले देशमा चाहिँ होइन राष्ट्रपति महिला नै हुनुहुन्छ, तपाईँ पनि एउटा महिला नेपाली काङ्ग्रेसको भए पनि एउटा अब राष्ट्रिय नेतृत्वमा हुनुहुन्छ होइन, यति भइराख्दाखेरि अहिले नेपालमा चाहिँ महिलाहरू बढी हत्या हिंसाको एकदम शिकार भइराख्दाखेरि यो विषयमा चाहिँ तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ?
होइन, निश्चय नै यो देशभित्र अहिले विभिन्न किसिमको हत्या हिंसा बलात्कारका घटनाहरू बढिराखेका छन्। कानुन अत्यन्त कडा बनेको छ तर अपराधीहरू कानुनसँग नडराएको हामीले महसुस गरेका छौँ। र यो विषयमा हामी सरकारलाई अलिकति गम्भीर हुनको लागि र यस्ता अपराध गर्ने व्यक्तिहरूलाई तत्काल कानुनीको कटघरामा ल्याएर सजाय दिनुपर्दछ, त्यसको लागि राज्य अत्यन्त गम्भीर हुनुपर्दछ भनेर हामी सदनमा पनि र सदन बाहिर पनि यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक उठाइराखेका छौँ। त्यही भएर हामीले नेपालमा मात्रै होइन विश्वमा नै महिलाहरूको विरुद्ध हुने हिंसाका जति पनि घटनाहरू छन् ती घटनामा नेपाल सरकारको अत्यन्त गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै यो विषयमा नेपालमा कञ्चनपुरको निर्मला पन्तको हत्यादेखि लिएर हरेक दिन जुन किसिमका हत्या हिंसा बलात्कारका घटनाहरू भइराखेका छन् त्यसमा अपराधीलाई उम्किन नदिनको लागि राज्य अत्यन्त संवेदनशील हुनुपर्दछ र यस्ता विषयवस्तुहरूलाई राजनीतिकरण नगराइकन यो विषयवस्तुमा अपराधीलाई सजाय दिनको लागि राज्यको संयन्त्र प्रभावकारी हुनुपर्दछ भनेर हामी अत्यन्त गम्भीर भएर यो विषय चाहिँ उठान गरिराखेका छौँ।
हजुर, तपाईँहरू अहिले यो कतारमा भ्रमण आइराख्दाखेरि होइन अब व्यवस्थापिका संसदका प्रमुख हाम्रा सभामुख कृष्णबहादुर महराज्यू पनि हुनुहुन्छ होइन, यो टोली यहाँ आइराख्दाखेरि अब अहिले केही न्युजहरूमा आएको देखिन्छ होइन, खानेपानी मन्त्रीज्यूले चाहिँ नेपालबाट उत्पादित पानीहरू चाहिँ अब कतारमा हामी निर्यात गर्छौँ र हाम्रो ठुलो एउटा स्रोत बन्नेछ भन्ने कुराहरू आइरहेको छ, यो यथार्थ के हो यसको बारेमा?
होइन, यसको बारेमा त्योभन्दा पनि बढी अहिले नेपालमै भएका यी प्राकृतिक सम्पदाहरू मेलम्ची खानेपानी आयोजनाहरू यही दसैँमा नेपाली जनताले काठमाडौँवासीहरूले खान पाउने गरी यसको प्रोजेक्टको प्रारम्भ पनि भएको थियो र यही दसैँसम्ममा मेलम्ची खानेपानीलाई पूर्णता दिनुपर्नेमा त्यहाँको ठेकेदारले काम छोडेर हिँडेको अवस्था छ, जसलाई राज्यले रोक्न सकेन र यो योजना अझै 3-4 वर्ष लम्बिने जुन किसिमको गतिविधि देखियो यसबाट हामी अत्यन्त दुःखी भएका छौँ। र रह्यो मन्त्रीज्यूले जुन किसिमबाट हामी खानेपानी कतारलाई दिन्छौँ भन्ने किसिमको जुन आफ्ना विषयहरू सम्बोधन गर्नुभयो, मलाई लाग्छ यो नेपालको परिवेशमा पहिला नेपालको जनतालाई त्यो खानेपानीहरू, सिँचाइहरू, खानेपानी बत्तीका आधारहरू तय गरेर त्यहाँ यी रिसोर्सहरू हरेक नेपाली जनतालाई पुर्याइसकेपछि अनि बढी भएका त्यस्ता प्राकृतिक सम्पदाहरू अरू देशहरूमा बेच्ने हो। तर मलाई लाग्छ उहाँले एउटा हँसुवा पारामा कुनै पनि कामको गम्भीरताहरू वा आफ्नो मन्त्रालयप्रतिको गम्भीरतालाई अत्यन्त ध्यान नपुर्याएर उहाँले जुन हँसुवा पारामा यस्ता कुराहरू भन्नुभयो, मलाई लाग्छ सरकार यसमा अत्यन्त गम्भीर हुनुपर्छ। यस्ता विषयवस्तुहरू बोल्दै गर्दाखेरि, दुई देशको बिचका सम्बन्धसँग जोडिएका विषयवस्तुहरू बोल्दै गर्दाखेरि नेपाल सरकारमा रहेको एउटा मन्त्री पदमा रहेको मन्त्री अत्यन्त जिम्मेवारी हुनुपर्नेमा उहाँ हुनु भएन। त्यसप्रति चाहिँ हामी दुःखी छौँ।
हजुर, अब अहिले हामीसँग समय पनि त्यति धेरै छैन होइन, तपाईँलाई पनि हामीले यो जम्का भेटमा कुरा गरिरहेको छौँ। आज तपाईँलाई होइन यो जस कतारमा अर्घाखाँचीवासीहरू जुन तपाईँको आफ्नो गृह जिल्ला हुन्छ होइन, यहाँ यसो तपाईँलाई साथ कार्यक्रम यसरी राखेको छ, कस्तो महसुस गर्नुभयो कि आफ्नो जिल्लाप्रतिको सबै?
होइन, एकाएक काठमाडौँमा आउँदै गर्दाखेरि, कतारमा आउँदै गर्दाखेरि जुन यो सरकारको कार्यक्रम लिएर सरकारको प्रतिनिधिमण्डल भएर यहाँ आउँदै गर्दाखेरि एकातिर आइपिओको यो सम्मेलनमा हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने दायित्व रहेको थियो। विभिन्न किसिमका त्यहाँका प्यानलहरूमा आफ्ना अभिव्यक्तिहरू नेपालको बारेमा त्यहाँ आफ्ना विषयहरू भनाइहरू राख्नुपर्ने दायित्व पनि थियो। तर सँगसँगै अर्घाखाँचीवासीहरू जुन कतारमा आएर आफ्नो श्रम गरिराखेको, रोजगार गरिराखेको, उहाँहरूसँग भेटघाट गर्न पाउँदा अत्यन्त हर्षित भएको छु र मलाई लाग्छ अर्घाखाँची जिल्लाका जति पनि यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरू एकबद्ध भएर उहाँहरूले रोजगारको सुरक्षाको लागि, एकअर्काको कामको सम्मानको लागि एकजुट हुनुपर्ने र अर्घाखाँचीको नाम, नेपालको नाम पनि कतारमा चाहिँ एउटा जस एउटा बलियो अर्घाखाँचीवासीहरू हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ भन्ने कुरा आफ्नो पहिचान दिनुपर्ने अवसर पनि हो र त्यसमा चाहिँ हामी विश्वस्त पनि छौँ।
हजुर हजुर, अब होइन हजुर, अन्त्यमा यो जस्तो अब अर्घाखाँची जिल्ला आफैमा एउटा राजनीतिक परिवर्तनको एउटा इतिहासको त्यो एउटा उदयमान क्षेत्र पनि हो होइन, र त्यस्तो गरेर त्यहाँको एउटा पौराणिक धार्मिक ऐतिहासिक कुरा पनि त्यत्तिकै राम्रो एउटा उग्र ठाउँलाई कस्तो आश्वासन?
एक्सक्युज मी, हजुरलाई खाना खान ढिला भइसक्यो।
निश्चय नै अर्घाखाँची जिल्ला एउटा पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अहिले नेपालमा अत्यन्त एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक क्षेत्रको रूपमा देशभरिबाट धार्मिक यात्रुहरू त्यहाँ आकर्षणको केन्द्र बनिराखेको छ।
सबैले भनिसक्यो, फेरि होइन।
उहाँहरू बढ्दै गइराख्नु भएको छ। यसले गर्दा अर्घाखाँची जिल्लाको आर्थिक समृद्धितिर उन्मुख भइराखेको हामीले महसुसहरू गरिराखेका छौँ।
तपाईँहरू सबै आउनु।
तर पनि यसको साथसाथै अर्घाखाँची जिल्लाको विकासको लागि, त्यहाँको रोजगारको सृजनाको लागि, त्यहाँको प्राकृतिक सम्पदालाई अत्यन्त प्रयोग गरेर, सदुपयोग गरेर त्यहाँको आर्थिक समृद्धिमा त्यसलाई बढीभन्दा बढी उपयोग गर्न पाउनको लागि एउटा नयाँ रणनीति अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र त्यो अनुसार हामीले सहकार्य पनि गरेर अगाडि बढिराखेका छौँ।
ए कोही कोही त्यहाँ राम्रो मान्छे आउँछ, मसँग यहाँ काम आउने टकटकिया भएर यहाँ आउँछ होइन।
हजुर, हस् त धन्यवाद यहाँले हाम्रो मुगलाइन खबरमा आएर आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद मलाई अवसर दिनुभयो।